जहाँ छ नि फोहोर छ, जहाँ त्यहाँ मोहर छ भन्ने एउटा उखान पनि छ। तर यो फोहोरलाई व्यवस्थापन गराउने यहाँ मोहर पनि छ, पैसा छ। दर्शकबिन नमस्ते, म श्याम बहादुर बुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि हामीले अगाडि पनि भिडियो बनाएको थियौँ यो एक बहादुर तामाङ दाईको, आज पनि रोडमा यो कबाडी टिप्दै टिप्दै बोकेर आउनु भएको छ शनिबारको।
यहाँ बस बस, यहाँ बस, यहाँ बस, यहाँ भिडियो बनाउनु।
टिका हेर न, लजाई लजाई टिका टिप्न टिप्न टिप्न। यतिखेर चाहिँ यहाँ नजिक चाहिँ होइन टिका पनि बोतल टिप्दैछिन्। ऊ 9मा पढ्छिन् र पनि बोतल टिप्दै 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 बाटो बाटो उहाँहरूको चाहिँ एकदमै हेर्नुहोस् है, प्रत्यक्ष मैले जस्तो छ त्यस्तै देखाइरहेको छु। एक बहादुर तामाङ दाईको परिवार हेर्नुहोस्, सानो सानो भल्टाङ भुल्टुङ बच्चाहरू लिएर चाहिँ यहाँ होटल वरिपरि बाटो बाटोमा म उता मलामी गरेर आएको।
कहाँ पुगेर आउनुभएको त?
टिप्दै हुनुहुन्छ?
हजुर,
ल ल ल, टिप्नु टिप्नु।
मलाई नि गएर आउनुभएको अरे।
टिकाले कति बनाएको छ यहाँ जुम गरेर हेरेको सबभन्दा थोरै टिप्छ कि क्या हो टिकाले?
के बनाएको त?
ल कसले धेरै?
भर्खर टिपेको म तल दुई बोरा पारेर।
आफआफ्नो धोक्रोमा टिप्ने हो?
हजुर,
ए यो सानोले पो धेरै टिप्यो कि क्या?
अनि यसले त बोरै मात्रै बोकेको छ नाम्लो।
ए हो, टिकाको अनि भरिया छ नि त। ए भट्टाभट्टी म चाहिँ यहाँ माथि मलामी गरेर आउँदै थिएँ, अनि यहाँ नजिक चाहिँ आउँदा आउँदै चाहिँ एक बहादुर दाईले कति बनाउनु भयो, अनि उहाँ छोरी टिका र उहाँको श्रीमतीदेखि लगायत सम्पूर्ण टिप्दै हुनुहुन्छ होइन यहाँ। ओ आज एक धोक्रो बनाउनुहुन्छ? एक धोक्रो बनाउनुहुन्छ आज? 3 धोक्रो? ए पानी पनि परिरहेको छ, यस्तो पानीमा पनि टिप्दै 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 जानु भएको छ यहाँ नजिक। कहाँसम्म पुग्नुहुन्छ आज होइन? एक एक धोक्रो लिएर आउँछु भन्दै हुनुहुन्छ। त्यो दृश्य पनि हजुरहरूमा म राख्छु।
बाखोरसम्म जाने अनि छोडिदिने।
ए सानो हो? ए बाख्रासम्म एक धोक्रो हुन्छ? चित्रकार बहिनी के छ? तिमी चाहिँ नानी बोक्ने हो, तिमी टिप्छौ टिप्दैनौ? टिप्छ? यो केटोले हेर्नु न यहाँ नजिक जेब्रा बोकेको हेर्नु त। हेर्नु है, टिका बहिनी पुरा जाँदैछ, ऊ कता कता छ बोतलहरू भनेर चाहिँ होइन एकदमै खोज्न गइरहेछ। ऊ एकदम मेहनत हेर्नु त, हेर्नु तल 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 जाँदै यसरी यसरी टिप्दो रहेछ नि त। बोतलहरू चाहिँ पानीको बोतलहरू यसरी टिप्दै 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 टिप्दै। तिम्रो त भरि भइसक्यो क्या टिका? हौ हेर्नु त, एकदमै यो जमानामा पनि नलजाइकन टिका बहिनीले बुवा मम्मीसँग यति सपोर्ट गरेर ऊहरू टिपिरहेछ।
माथि टिक्नीमा जानुपर्छ, टिक्नीमा हेर्नु।
हो त्यहाँ थुप्रै होला है, ठ्याक्कै तपाईँले पत्ता लगाउनु भयो।
त्यहाँ चाहिँ नानी आए पनि बस्ने ठाउँ पनि छ।
यो नानीहरूलाई धेरै नरुझाउनु ल, गाह्रो हुन्छ। फेरि पनि आफ्नो गुजाराको लागि चाहिँ एक बहादुर दाईले चाहिँ यसरी आज छुट्टी, आज शनिबार हो है, त्यही र त, त्यही भएर टिका अनि यहाँ पुरै स्कुल छुट्टी भयो।
शनिबार स्कुल गर्दैन।
ए पानी पनि सिमसिम परिरहेको छ बर्खा झरी। उहाँहरू चाहिँ यस्तो पानी झरीमा पनि रोड यो सडकमा देखिरहनु भएको छ, सडक सडकै उहाँहरू परिवारै चाहिँ यसरी। अझै यो टिका बहिनी त ठुलो भइसकेको छ र पनि उसले नलजाइकन बोरा बोकेर चाहिँ छुट्टीको बेलामा बुवा मम्मीलाई सघाउँदै बोतलहरू एकदम देखिरहनु भएको छ, बोतलहरू टिप्दै टिप्दै प्रत्यक्ष प्रसारण मैले गरिरहेको छु यो भिडियोलाई चाहिँ तपाईँहरूमाझ। जस्ताको तस्तै हेर्नुहोस्, उनीहरूले नाली नालीतिर खोज्दै कस्तो के छ होइन, यो बोरा एक एकवटा बोरामा लिएर अहिले आधी आधी भइसकेको छ, यो चाहिँ भरिभरि बनाएर लिएर आउने उनीहरू लाजै नमानिकन। अनि यस्तो अहिले बर्खा झरी पानी छ र पनि उनीहरूले आफ्नो जीविका पार्जन गर्न चाहिँ यसरी बोरामा बोतल टिप्दै टिप्दै उहाँहरू आइराख्नु भएको छ। एकदमै खुसी लागेको छ। उहाँहरूलाई मैले सम्झाइसकेको छु, पानी झरी परेछ, सानो नानी छ, पानी भिज्छ ओर्छ, बिमारी हुन्छ, तपाईँहरू मिलाएर चाहिँ यसरी उ गर्नुहोस् भनेर पनि मैले भनेको छु। उहाँहरूलाई केही सहयोग अगाडि एकजना युएस बस्ने बहिनीले गरिदिनु भएको थियो, उहाँहरूले त्यही अहिले खाने पिने गरिराख्नु भएको छ र उहाँहरूले जीविका पार्जन गर्नु चाहिँ यसरी दुईपट्टिकै रोडहरूमा बोतल कागजदेखि लगायत कबाडी सामान जे भेट्नुहुन्छ उहाँहरूले चाहिँ त्यो सामानहरू चाहिँ टिप्दै बोरामा हालेर जम्मा गरेर उहाँहरूले चाहिँ लिएर आउनु। यहाँ हेर्नुहोस्, यहाँ नजिक देख्नुहुन्छ टिका तामाङ, यी बहिनी पढ्दा पढ्दै यत्र साना भाल्टाङ भुल्टुङ, यसमा चाहिँ के बोक्नुहुन्छ? यो जहिले बोक्छ त्यसले बोराहरू बोक्नुहुन्छ यसरी आउनु भएको छ। अनि दाइ कहाँसम्म पुगेर आउनु?
बाखोरसम्म पुग्यो अनि बाखोरबाटै फर्क्यो।
नागबेलेसम्म? अनि एक भारी, दुई भारी, तिन भारी, अरू कति बनाउनु भएको छ?
नागबुलेहरू अरू त यसै 5-6 बोरा भयो घरमा।
5-6 बोरा? यता चाहिँ छ छैन बाटोमा?
छैन, यति हो,
आज यति नै हो कि अरू पनि बोक्ने हो?
यति नै आज, यति नै आज भेटेन पनि।
ए कान्छा यहाँ आउन, तिमी कति छिटै।
खोलाले सबै बगाएर लागेछ खोलाले।
ए अनि 1 2 3 4 अर्को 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 ए योभन्दा माथिको पनि थियो होइन र?
5 6 5जना जेठो त आएन, उतै पढ्नु बसेछ। ऊ त्यो अगाडि
ए घरमा कोसँग बसेछ? बोजैसँग?
बुझेछ।
यो गरम त छैन है?
छैन, हलुङ नि 5 जस्तो त अब केही हुँदैन, यति लाँदा त 3-4 किलो हुन्छ।
3-4 किलो मात्र हुन्छ?
यो 2 किलो हुन्छ, त्यो 3 किलो, मैले बोक्ने 4 किलो, 4 किलो पनि हुँदैन होला, हलुङ हुन्छ नि।
अनि सबभन्दा ठुलो भारी कसको रहेछ हौ? टिकाको हो कि क्या हो?
यो मेरो
आफूले जति बटुले त्यति बोक्ने कि होइन?
होइन, सबै एक ठाउँ भेला गऱ्यो अनि सबैले बराबरी पाऱ्यो बोक्यो।
सबै बराबरी पारेर? तिमीलाई चाहिँ छोरी अलिकति बोक्न सक्दैन, सानो भारी बोकायो कि हो एक बहादुर दाइले?
सानो सानो बोकायो होला यो।
र हेर्नुहोस्, पक्कै पनि दर्शक बहिनी, हामीले जस्ताको तस्तै भिडियो उहाँहरू मार्फत हामीले राखिरहेछौँ। एउटा कुरा साँच्चै भन्ने भने यो फोहोर बोतल कागज हरेक सिसाहरू चाहिँ भनेको डस्टबिनमा हाल्नुपर्ने हो। नेपालीको बानी नै खत्तम भनेर पनि यस्तै भनेर कसरी भनौँ, जहाँ गाडीबाट या कुनै ठाउँमा पिकनिक खायो या केही गर्यो भने बाटैमा उहाँहरूले चाहिँ छोडिदिँदै जानुहुन्छ। तर यही छोडेको यो कागज बोतलदेखि लगायत हरेक कुरालाई चाहिँ उहाँहरूले सदुपयोग गरेर उहाँहरूले टिपेर यो पैसामा परिणत गर्नुभएको छ। उहाँहरूले यो बोतल कागजदेखि लगायत हरेक कुरा चाहिँ लिएर चाहिँ उहाँहरूले चाहिँ जीविका पार्जन गरिराख्नु भएको छ। उहाँहरूलाई एउटा कुरा सल्युट पनि गर्न चाहन्छु म, किनभने उहाँहरूले चाहिँ एकदमै त्यो बोतलहरूलाई चाहिँ कागजहरूलाई चाहिँ दुर्गन्धित ठाउँबाट चाहिँ उठाएर उहाँहरूले सदुपयोग गर्नुभएको छ र यसरी उहाँहरूले लिएर आउनु भएको छ यति साना भाल्टाङ भुल्टुङ।
अलि यता बस्छ, गाडी आउँछ, अलि यता यता।
आज जुन शनिबारको दिन पारेर केटाकेटीको बच्चाहरूको पनि बिदाको दिन, बच्चाहरूलाई पनि काम गराउँदै उहाँहरूले यसरी चाहिँ यो फोहोरलाई चाहिँ सदुपयोग पनि गरिदिनु भएको छ। उहाँहरूलाई एकदम महान पनि मान्नु परेछ र स्वदेश विदेशमा हेर्नुहुने सम्पूर्णलाई चाहिँ मैले एकमुष्ट प्रत्यक्ष जस्ताको तस्तै लाइभ देखाइरहेको छु यहाँ हजुरहरूमा। उहाँहरूको भिडियो केही अगाडि पनि मैले राखेको थिएँ र युएसबाट एकजना बहिनीले उहाँहरूलाई केही सहयोग रकम पनि पठाइदिनु भएको थियो र यी पक्कै पनि साना भाल्टाङ भुल्टुङ बच्चाहरूले राम्रो लाउन पाएको छैन, राम्रो खान पाएको छैन, राम्रोसँगले हिँड्न पाएको छैन र उहाँहरूको अस्ति अगाडि मात्र मैले यो भिडियो प्रसारण गरिसकेपछि केही सहयोग आएपछि उहाँहरूले एक सरो भए पनि राम्रो लाउन पाउनु भएको छ, एक सरो भए पनि खान पाउनु भएको छ। पक्कै पनि तपाईँहरूले जहाँसुकैबाट हेरिराख्नु भएको छ भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र उहाँहरूलाई सक्नुहुन्छ भने सकेको सहयोग पनि गरिदिनु होला, किनभने यो साना साना नानीहरूको भविष्य छ र उहाँहरूले किनभने उहाँको जग्गा जमिन पहाडमा त रहेछ होइन, तर पहाडमा हुँदा पनि भूकम्प, बाढी, पहिरो होइन, अब के भनौँ, यस्तै यस्तैले उहाँहरूको जग्गा छिरा छिरा काम नलाग्ने भइसकेपछि यस्तै सडकहरूमा आउँदै उहाँहरूले बोतल कागजदेखि लगायत कबाडीमा फोहोर भनौँ न, फोहोरमा परिणत हुने चिजहरू चाहिँ भेला पारेर उहाँहरूले चाहिँ सदुपयोग गर्दै उहाँहरूले पैसा फोहोरमा मोहोर कमाइराख्नु भएको छ। र उहाँहरूले लाजै नमानिकन काम सानो ठुलो हुँदैन, म यसलाई सम्मान गर्छु, कामलाई सम्मान गर्नुपर्छ, सानो ठुलो हुँदैन। उहाँहरूले चाहिँ यसरी यो बोतल कागजहरू टिपिदिँदाखेरि पनि यो रोडको नाली अलिकता यताबाट हिँड्नु ल, गाडीहरू आयो भने हान्छ। यो सडकमा, यो मदन भण्डारी हाइवे राजमार्ग, यो सडकमा भइरहेको फोहोरहरू दुनियाँ यहाँ नजिक दिनमा 90,000 क्षमता भएको रोड यो मदन भण्डारी राजमार्ग होइन। समथिङ जति गाडी हिँड्छ साना ठुला ती गाडीहरूले गाडीबाट झ्यालबाट पानी खाएर पानीको बोतल फ्याँकिदिन्छन्, हरेक कुरा फ्याँक्छन् यहाँ नजिक गाडीमा हिँड्नेदेखि लगायत बाटोमा फोहोर हुन्छ होइन। ती फोहोरहरूलाई नै सदुपयोग गरेर यहाँ दाईहरूले चाहिँ आफ्नो सम्पूर्ण परिवार, श्रीमती, छोराछोरी लगायत सम्पूर्ण परिवारहरूले चाहिँ यो यसरी बोकेर यसरी लिएर जानुहुन्छ। उहाँहरूले साँच्चै नै दुःख गर्नुभएको छ होइन दाइ? दुःख त गर्नुभएको छ नि धेरै नै है।
एकदम दुःख नि, ए दुःख त भन्नै नपर्ने दुःख नि।
हजुर। अनि खाना खानुभयो सबैजनाले?
खायो बिहान चाहिँ तरकारी पनि, तरकारी केही केही छैन, अलिअलि दालहरू त्यो तपाईँहरूले दिने दालसँग खाएँ।
ए बिहान खाना खाएर हिँड्नुभएको? ओहो हो,
दाल मात्रै पनि मिठै नहुने के, तरकारी केही भए पो।
अँ
अस्ति तपाईँले बोडी दिएको थियो त्यही बोडी खायो, तरकारी केही छैन, तरकारीकै दुःख।
ए अँ
बिहानै 60-70 रुपियाँ किलोको आलु छ, आलु पनि किनि नसक्नु, अलिअलि यति यति पकाउँछु खान्छु, त्यस तरकारी के पैसा कति पुऱ्याउनु, दिनै पछि खालि किनेर खानुपर्छ।
ओहो, त्यो हो हजुर हजुर, त्यही त, चामललाई भन्दा तरकारीलाई धेर लाग्छ नि पैसा फेरि।
तरकारीलाई धेरै
कहिले के खानुपर्छ कहिले के खानुपर्छ है। माछा मासु खानु भएको छैन?
मासु खुवाउँ भन्यो भने मासु त 350-400 रुपियाँ किलो छ ब्रोइलरको मासु, कहिले महिना दिनमा कहिले 15 दिनमा खान्छु।
अँ अँ अनि टिकालाई मासु खानु मन लागेको छ कि छैन?
छैन।
छैन। किन लाज नि हो,
अब छैन, अब नभएपछि के छ भन्नु होइन, खान त मन लागेछ नि, तर पैसा नभएपछि के गर्नु।
मन पर्दैन? ए तिमी त टिकटक त छोड्या छोड्या गर्दो रहेछौ नि, म हेरिरहेको छु नि।
ए अँ लाइक गर्नुभएको थियो।
ल माछा मासु पनि खानुपर्छ, कुनै दिन म किनिदिन्छु ल। 1 किलो मासु के को खाने म किनिदिन्छु, खानुपर्छ।
ल हुन्छ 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 हुन्छ, कहिले महिना दिनमा कहिले कहिले नि कहिले कहिले खान्छ।
र त्यो बोडी छ नि, बोडी सकियो भने मेरोमा आउनु, मसँग छ। टिका आए पनि हुन्छ, उहाँ भाउजूलाई पठाए पनि हुन्छ, तपाईँ आए पनि केटाकेटीलाई पठाए पनि म चिनिहाल्छु। म नचिने पनि मेरो श्रीमती मेरो बुढी क्या, उहाँले चिन्नुहुन्छ, नभए छोरीले चिन्छ, दिनुहुन्छ। त्यहाँ आउनु, बोडी मसँग छ अझै, त्यो म दिन्छु। कहिलेकाहीँ तरकारी सरकारी अप्ठ्यारो पऱ्यो भने आउनु न है।
ल ए तरकारी केही छैन, दिक्क म त हारिसकेको छु तरकारीबाटै।
तपाईँको यो
फेरि यो बजारमा तरकारी भनेको जस्तो तरकारी नै पाउँदैन,
हजुर चिप्लिन्छ है, यता यताबाट आउनु, गाडी पनि फेरि हान्छ पछाडिबाट, थाहा हुँदैन, देखिन्न होइन। अनि त्यो
फेरि यहाँ तरकारीहरू पनि भनेको जस्तो तरकारी पाउँदैन क्या यहाँनिर, यहाँ पाउँदै पाउँदैन।
हजुर हजुर, त्यही त, अब कम कमै पाउँछ होइन,
इस्कुस खाउँ भने 35-40 रुपियाँ किलो, अनि जे कुरो पनि महँगो, अनि 100 रुपियाँको 1000 रुपियाँ लिएर आयो भने एउटा प्लास्टिक पनि भर्दैन, अनि त्यस्तो महँगो।
लिन्छ है, महँगो है। अनि नि दाइ जस्तै होइन, यो एक गाडी नबनाई त यो लाने कुरा भएन होइन।
अब एक गाडी पुगेर हप्ता 10 दिन 15 दिनमा पुग्थ्यो,
तपाईँले यो एक गाडी चाहिँ कति दिनमा पुर्याउनुहुन्छ?
अस्ति 10-12 दिनमा पुऱ्याएको थियो, खै अहिले त कति दिनमा पुग्छ अब ठेगानै छैन।
10।
यसपालि अब मालै भेट्नु छोडेछ, टिपेको टिपेकै छ, टिपेको टिपेकै यस्तो रिसाएछ।
त्यो पिकनिक स्पटभित्र जानुभयो भएन त्यहाँ? अहिले त अलिअलि रहेछ।
त्यहाँ गयो रहेनछ, अलिअलि रहेछ, एक बोई 10-12वटा 15-20वटा खाएर त्यति रहँदै रहेनछ, रहेनछ रहेनछ।
ओहो त्यही त है, एक गाडी पुर्याउनलाई म समथिङ 15 दिन जति लाग्छ।
हो त्यति लाग्छ। छिटो भयो यसपालि त माल निकै भेट्यो भन्दाखेरि 10-12 दिनमा हुन्छ, नभए 15 दिन 15-16 दिन त भइहाल्छ।
15 दिनसम्म, 10-12 दिनमा। त्यति 15-16 दिन काम गरेपछि यसरी बोकेर, अब बोकेर पनि ल्याउन पर्यो, उ गर्न पर्यो।
ए यो चाहिँ झ्याउ पो छ त, माथि लग्यो, यो फेरि लगेर छान्नु पर्यो, छानेर यो रेडबुल छुट्टो, यो चाहिँ त्यो बट्टाहरू त्यो कुर्सीहरू छुट्टो छुट्टो बोरामा प्याक गर्नु पर्यो।
हजुर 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 हजुर,
काम त धेरै पो छ त्यसको त।
ओहो
अनि त्यहाँदेखि तल फेरि गाडी तलै झार्छ, मेन रोडमै बस्छ, तल झार्नु पर्यो बोकेर, त्यस्तो पो छ त यो त।
हजुर हजुर, अनि जस्तै होइन तपाईँको यो 10-12 दिनमा तपाईँ एक गाडी चाहिँ पुर्याउनुहुन्छ होइन?
अस्ति 15 दिनमा पुऱ्याएको थियो हिजो अस्ति एक गाडी लगेको, अब त्यही नि आउँदा फेरि उता जाँदा त त्यही गाडीमा आउँदा फेरि गाडी भाडै लागिहाल्यो 300, अनि खाजा 200 खाजा
जस्तै मैले सोध्न खोजेको कुरा क्या दाइ, उता बाइक छ यता है, जस्तै 10-15 दिनमा तपाईँ एक गाडी बनाउनुहुन्छ माल होइन, तपाईँलाई 15 दिन लाग्यो होइन, 15 दिन लाग्दाखेरि एक गाडी बराबर तपाईँले पाउने तनखा पैसा भन्छ नि, त्यति चाहिँ कति हुन्छ?
15 दिन लाग्यो। त्यो चाहिँ अब त्यो अस्तिको चाहिँ जम्मा चान्चुन 5000 भएकोमा त्यो 1500 उता कटायो, 3500 मैले पाएँ।
हजुर हजुर
अनि गाडी भाडा 300 फेरि जाउँदा घरमा त्यही 3000 आइपुग्यो
हजुर हजुर। ए 15 दिनमा यत्रोजनाले दुःख गर्दाखेरि 3000 हुन्छ।
है। 3500 हुन्छ, 500 त आउँदा फेरि गाडी भाडा लाग्यो।
अस्ति मैले सम्झेको थिएँ क्या, म त दिनकै तपाईँको 3000 हुन्छ कि भनेर सम्झेको थिएँ क्या।
के
तपाईँले त भन्दै हुनुहुन्थ्यो नि, जस्तै तपाईँहरू यो बोरा बोकेर एक गाडी माल बनाउन 15 दिन लाग्छ, 15 दिनमा सबै कुरा गरेर उहाँ गाडी पठाउनु पर्यो, आफै पनि जानु पर्यो, अनि गाडी भाडा आउँदा ओर्दा गजक गुजुक खाँदा ओर्दा तपाईँको 3000 बस्छ।
3000 घर, 3000 चाहिँ घर आइपुग्ने।
ओहो,
त्यो मलाई त यसो हिसाब गर्दा त दिनको 40 रुपियाँ पर्दो रहेछ। मैले हिजो हिसाब गरेको ठिक्कै दिनको 40 रुपियाँ पर्दो रहेछ।
हजुर हजुर,
अनि यो काम पनि होइन भन्दै म फेरि बुढियाले भन्छ अब यो फेरि नगरौँ, छैन कहाँ नगरौँ भन्छ फेरि।
अह होइन होइन, अब यस्तो हो दाइ, अब के हो भने अरू काम नहुन्जेलसम्म तपाईँको यो काम किन गरिराख्नु भएको छ, कुनै बेलामा हुन्छ पनि।
अनि यो फेरि हाल गुलुके हुन्छ अलिअलि, यो चाहिँ बजे यो अलिअलि त्यो धानहरू काट्नु, त्यो मुला 10 दिन 12 दिन हुन्छ, त्यो हुँदै हुँदैन।
हजुर हजुर, दिगो त यही भयो।
यही भयो।
अह
यो चाहिँ भनेपछि साहुले ल तिमीहरूलाई भोकले मर्नै आँटेछ पनि भन्यो भने पछि कटाउँला, यसले 1-2 हजार चाहिँ चामल किन्नु पहिले देऊ भन्दा पनि दिन्छ उसले।
अह अह
यो चाहिँ टिपेको छ भने उसले त्यसरी दिन्छ।
ओहो, म हजुर हजुर, ओहो, ए अँ,
साहु चाहिँ इन्डियातिरको साहु छ मधेसे, अनि त्यहाँ त्यसो गर्छ।
ए
ए तर त्यो मलाई के 4-5 किलो ल्यायो खायो सकिएको।
ओहो, सकिएको है,
त्यो मलाई 5000 3000 रुपियाँ के हुन्छ र अहिलेको 3000?
त्यही त है।
तरकारी किन्नु पर्यो, दुःख नि धेरै दुःख, मलाई जस्तो दुःख त छोराछोरी नपढाइ पनि भएको छैन, फेरि
अह अह, छैन, खाना पनि दिनु पर्यो, लाउन पनि दिनु पर्यो।
दिनु पर्यो, कपी किताब पनि दिनु पर्यो।
ओहो,
छोरा खाललाई छोरी खाललाई त दिनु पर्दैन, रेसले दिएको छ, रेसले दिन्छ यिनीहरूलाई त।
ए हजुर हजुर, ओहो। पक्कै पनि दर्शकबिन हेर्नुहोस्, एक बहादुर दाईको कथा भने पनि, व्यथा भने पनि, यथार्थ भने पनि एउटै छ होइन। र उहाँको एकदमै दुःखदायी कुराहरू, उहाँको भिडियोहरू हामीले धेरैवटा भिडियो सार्वजनिक गरिरहेको छौँ होइन। र उहाँको चाहिँ एकदमै अब जसरी पनि कुनै गर्ने मेलो नभएपछि यो गर्नुभएको छ, तर यो कामको लागि उहाँलाई हामी सलोट पनि गर्छौँ, किनभने यो मदन भण्डारी यति राम्रो हाइवेमा चाहिँ धेरै वरिष्ठ वरिष्ठ धेरै महँगा महँगा गाडी कारमा हिँड्ने व्यक्तित्वहरूले पनि फाँकेका प्लास्टिकदेखि लिएर यी बोतलहरू, खानेपानीका बोतलहरूदेखि लिएर रेडबुलका खोलदेखि लिएर बियरका बोतलहरू उहाँले भेला पारेर उहाँले चाहिँ बेच्ने काम गर्नुभएको छ। उहाँलाई किनभने हामी आत्मादेखि नै सम्मान पनि गर्छौँ र उहाँले यसरी जीविका पार्जनहरू गरिराख्नु भएको छ। उहाँलाई एकदमै यत्र भाल्टाङ भुल्टुङ नानीहरू र उहाँको 6-6 जना छोराछोरीहरू भइसकेपछि उहाँलाई एकदमै गाह्रो छ, उहाँलाई जीविका पार्जन गर्न गाह्रो छ, तैपनि मेहनत सङ्घर्ष गरिरहनु भएको छ।
ए नानी हल्ला नै
उहाँलाई हामी धेरैभन्दा धेरै सलोट गर्छौँ र उहाँको दुःखदायी, उहाँको दुखेको घाउहरूलाई मलमपट्टि लगाउने प्रयासमा हामी छौँ। अझै पनि स्वदेश विदेशमा हेरिरहनु हुने सम्पूर्णले केही सहयोग गरेर उहाँको दुखेको घाउहरूलाई चाहिँ मलमपट्टि गरिदिनुहुन्छ भन्ने आशा पनि छौँ हामी। र उहाँले चाहिँ एकदमै सङ्घर्ष बच्चा बच्चीका लागि गरिराख्नु भएको छ। उहाँ किनभने सकेको काम मान्छेले पढ्यो लेख्यो भने त उहाँहरूको योग्यता हुन्छ, जागिर हुन्छ, हरेक कुरा हुन्छ। र त्यही पढे लेखेर हिँडिरहेको मान्छेहरूले चाहिँ बाटोमा फाँकेको बोतलदेखि लगायत यी हरेक कुराहरू, मानिलिउँ कबाडीका सामानहरू चाहिँ उहाँले भेला पारेर उहाँले चाहिँ एकदमै यसलाई सदुपयोगमा ल्याउनु भएको छ। र यो कस्तो हुन्छ भने उहाँले अघि भन्नुभयो एउटा तराईको अब मधेस क्षेत्रलाई मधेसी पनि भनिन्छ, जोसुकै पाहाडे होस् मधेसी होस्, बस्ने मान्छे मधेसमा बस्नेलाई मधेसी भन्छ र उहाँहरूले मधेस क्षेत्रमा हुने साउजीले किनिदिनुहुन्छ भन्ने कुरा उहाँले गर्नुभयो, इन्डियाको हुनुहुन्छ भनेर।
इन्डियाको, इन्डिया।
तर मैले पक्कै पनि यस्तो कागज बोतलहरू चाहिँ कबाडीका सामानहरू तराई क्षेत्रमा बस्नेहरूले नै टिपेको देखेको थिएँ।
तर अहिले उहाँ एकजना पहाडमा बसेर पहाडदेखि पनि यो चाहिँ कबाडीका सामानहरू टिप्दै उहाँले जीविका पार्जन गर्दै आउनुभएको छ। यो भिडियोलाई जस्ताको तस्तै मैले राखेको छु। तपाईँहरूको मनमा के लागेको छ होइन, हाम्रो कमेन्ट बक्समा गएर तपाईँहरूले मनमा लागेको कुराहरू, जिज्ञासाहरू लेख्न सक्नुहुन्छ र कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सक्दोमा सक्दो र यो उहाँको भिडियो जुनसुकै ठाउँको विश्वको कुना कुना पुर्याइदिनु होला र उहाँलाई तपाईँहरूले सक्नुहुन्छ भने सहयोग पनि गरिदिनु होला। सहयोग गर्दाखेरि पुण्यकै काम मिल्नेछ भन्दै आजको उहाँहरूको अपडेट मैले यति नै राख्दै बाँकी अपडेट फेरि पनि राख्ने बाचाका साथ म बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ्ग।